The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
नमस्कार, the fab शोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा ब्रान्ड न्यू एपिसोड लिएर हामी प्रस्तुत भएका छौँ। म हुँ यहाँकै होस्ट सृजना जोशी महर्जन। त्यस्तै गरी मसँग छ को त?
सुमना केसी।
हजुर, हामी दुईजना छौँ र हामी दुईजना मिलेर अहिलेको जल्दो बल्दो विषयवस्तुमा कुराकानी गर्ने नै छौँ भने अहिलेको गतिविधि, त्यस्तै गरी अहिलेको हाम्रो दिनचर्यालाई हामीले कसरी अगाडि बढाउनुपर्छ, त्यसको लागि हामीले के के गर्दा राम्रो हुन्छ भन्ने विषयमा कुराकानी गर्छौँ, होइन सुमना?
हजुर, अवश्य पनि, अवश्य पनि।
के छ त अनि हाल?
हजुर, सबै ठिकठाक छ होइन।
जल्दो बल्दो के छ भन?
जल्दो बल्दो त एभ्री अदर डे न्युज खोल्दा केही न केही जल्दो बल्दो भइरहेको छ होइन। अब अहिले मात्रै, हिजो मात्रै बसेको यो संसदको नयाँ बैठकमा पनि धेरै कुराहरू हामीले देख्न पायौँ, धेरै नयाँ कुराहरू, नीति होइन, कुराहरूको अगाडि बढिरहँदा लट अफ हल्ला चाहिँ अरू नै कुराले सोसियल मिडियामा पाइरहेको चाहिँ मैले पाएँ। यहाँले कसरी हेरिरहनु भएको छ त अहिलेको नोइजलाई?
अब यसलाई तिमीले एक्चुअलमा भन्यो, नोइज भन्यो, सही भन्यो होइन। अब नयाँ सरकार बनिसकेपछि हामी सर्वसाधारणको एउटा किसिमको आशा, एउटा किसिमको आकाङ्क्षा, एउटा किसिमको होप हुन्छ नि, थियो नै, र त्यो होप बमोजिम अब अगाडि बढ्छ भनेर हामीले सोचिरहेका थियौँ र हामीले हेरिरहेका थियौँ, होइन। हुन त अब अहिले कुनै पनि किसिमको कुरा टिप्पणी गरिहाल्नु I think it will be too early, होइन, किनभने अब अहिले त सरकार हनीमुन पिरियडमै छ, 100 डेज नागिसकेको अवस्था रहेको छैन। र पनि अब अहिले संसदमा भएका ती गतिविधि, विशेष गरेर प्रधानमन्त्रीले गर्नुभएका ती गतिविधिलाई चाहिँ मान्छेहरूले चाहिँ कसैले पोजिटिभली लिइरहेका छन् भने कसैले फेरि नेगेटिभली लिइरहेका छन्, होइन।
हजुर
अब हामी जस्तो संसारमा काम गर्ने मान्छे, त्यस्तै गरी सर्वसाधारण हामीले पनि एक्सपेक्टेसन राखेर नै बहुमतले उहाँलाई जिताएर त्यो ठाउँमा पुऱ्याएका हौँ नि त, होइन।
हजुर, हो,
सो हामीहरूलाई चाहिँ अलिकति अचम्म लाग्नु स्वाभाविक नै हो जस्तो लाग्छ, होइन। र अब एउटा किसिमको डिसिप्लिन भनेको जहाँ पनि हुन्छ हेर सुमना, होइन।
हजुर,
घरको घरमै डिसिप्लिन, कार्यालयको कार्यालयमै डिसिप्लिन, संस्थाको संस्थामै डिसिप्लिन हुन्छ, होइन। र त्यसमाथि पनि प्रधानमन्त्री जस्तो उच्च ओहदामा बसेका व्यक्तिबाट हामीले अपेक्षा गर्नु चाहिँ नौलो कुरा होइन र नाजायज कुरा पनि होइन, होइन। र उहाँले आफ्नो डिसिप्लिनमा बसेर संसदलाई अगाडि बढाउनुहुन्छ। त्यस्तै गरी सयवटा बुँदाहरू उहाँले प्रस्तुत गर्नुभएको छ नि, होइन।
हजुर,
त्यसमा क्रियाकलापहरू हुन्छन्, त्यसमा वाद विवादहरू हुन्छ, त्यसमा क्वेसन आन्सर हुन्छ, होइन। त्यसको आन्सरेबल चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्ने हाम्रो एक्सपेक्टेसन हो। र त्यसमै उपस्थित नभइदिनु, त्यसपछि राष्ट्रपतिले बोल्दै गर्दाखेरि पनि बिचमा उहाँ गइदिनु, ती कुराहरूलाई चाहिँ के हो त भन्ने टाइप चाहिँ भइरहेको छ क्या अहिले।
हजुर, अवश्य पनि। र अब यो कुराहरू त अब डिसिप्लिन एन्ड एभ्रिथिङको कल आउट भयो होइन। र अब कस्तो छ त कार्यक्रमको योजनाहरू कस्तो छ भन्ने कुरामा अब यो सरकारको सुरुवातदेखि नै एउटा 100 बुँदे कार्यसूची बनाउने चाहिँ उहाँहरूको एउटा I think fixed agenda जस्तो देखिएको छ। र अब यो नीति तथा कार्यक्रममा पनि उहाँहरूले यसरी नै बुँदाहरू प्रस्तुत गर्नुभएको छ। तर अहिले के पनि लागिरहेछ भने अब हुन त धेरै सर्ट टाइम पनि भइसक्यो अहिले, तर यी कार्यक्रमहरू यसरी सूचीकृत रूपमा मात्रै राख्ने हो कि अथवा योजनाबद्ध रूपमा पनि अगाडि बढाउने हो त, र कसरी गर्ने भन्ने कुराको चाहिँ अहिले जवाबदेहिता चाहिन्छ जस्तो चाहिँ मलाई लाग्छ कि। किनभने यहाँ त धेरै कुरा समेटिएको छ नि, तपाईँको इन्सुरेन्स, हेल्थ इन्सुरेन्स फ्री भन्ने कुरा समेटिएको होला, स्वास्थ्य सेवा फ्री इत्यादि कुरा, अब स्मार्ट सिटी बनाउने कुरा, डिजिटल प्रविधिलाई एकदमै राम्रो बनाउने, स्ट्रङ बनाउने कुराहरू त लेखिएको छ। तर यी कुराहरू साँच्चै नै कार्यान्वयनमा आउन निकै नै गाह्रो पनि छन्। र यसको लागि अब अहिले नयाँ मन्त्रालय होइन, हाम्रो साइन्स इनोभेसन टेक्नोलोजीको लागि पनि न्यू मन्त्रालयको कुरा पनि अगाडि आइसकेको छ। र अब यसरी चाहिँ अगाडि कार्यक्रमलाई कसरी चाहिँ अब होइन इन एक्सन ल्याउने भन्ने कुरा चाहिँ यो सरकारबाट हामीले अपेक्षा गरिरहेका छौँ।
सो बुँदागत रूपमा भन्ने हो भने धेरैवटा बुँदाहरू छन् जुन बुँदाहरूबाट हामीले एक्सपेक्टेसन राखेका छौँ, होइन। र हामी सर्वसाधारण जनता लगायत निजी क्षेत्र जसले व्यवसाय चलाइरहनु भएको छ उहाँहरू लगायत अब अहिले अपकमिङ इमर्जिङ अन्टरप्रेनर्सहरू, त्यस्तै गरी स्टुडेन्ट्सहरूले पनि यो सरकारबाट एउटा किसिमको आशा चाहिँ राखेको छ। र बुँदागत रूपमा सुमनाले भने जस्तो ती कुराहरू सयवटा बुँदाहरूमा आएका छन्। हुन त ती बुँदाहरू हाम्रो लागि नौलो होइन, किनभने बेलामा पनि यस्तै यस्तै खाले बुँदाहरू थिएन होइन। तर इम्प्लिमेन्टेसनमा, कार्यान्वयनमा चाहिँ हामी अगाडि कसरी बढ्छौँ र सरकारले अगाडि बढ्नको लागि कस्ता खाले नीति नियमहरू लिएर आउँछन्, त्यसमा गर्नुपर्ने समायोजनहरू, त्यसमा गर्नुपर्ने करेक्सनहरूलाई कसरी उहाँले गर्नुहुन्छ भन्ने कुरामा चाहिँ हामी हेरिरहेका छौँ होइन।
हजुर।
र हुन त अहिले मैले भने कार्यक्रमको सुरुवातमै हामीले धेरै आशा राखेका छौँ होइन, धेरै नोइजहरूबाट अब हामीले होइन अब चाहिँ यो होइन यो यसरी भनेर हामीले जुन सोच लिएर अगाडि बढेका छौँ, त्यो सोच लिएर अगाडि बढ्ने क्रममा विभिन्न किसिमका एक्टिभिटिजहरू, विभिन्न किसिमका हर्डल्सहरू आउनु स्वाभाविक नै हो।
हजुर।
त्यसलाई इग्नोर गरेर हामी अगाडि बढ्ने क्रममा ती बुँदाहरूलाई अब कार्यान्वयनमा कसरी लिएर आउने त होइन। र गभर्मेन्टले नै भनेको छ नेपाललाई एउटा स्मार्ट सिटी, त्यस्तै गरी क्यासलेस कन्ट्री होइन, अब अनलाइनमा सबै कुराहरू हुने, डिजिटलाइज गर्ने भनेका छन्। त्यसै गरी अब विभिन्न बन्द भएका ती कल कारखानाहरूलाई पनि फेरि पुनः सञ्चालन लिएर आउने भनेका छन्। एक्टिभली हेर्ने हो भने एक्टिभिटिजहरू गर्छु भनेर भन्नु र गर्नु दुईटा डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू भए होइन। र कल कारखानाहरूलाई सञ्चालनमा लिएर आउन लागि कसरी लिएर आउँछ, गभर्मेन्टले गर्न मिल्छ मिल्दैन, ती सबै चिजहरूमा उहाँहरूले गर्नुहुन्छ काम। र अब 100 दिन नै नभएको यो सरकारलाई हामीले केही पनि भन्न रुचाएनौँ। हाम्रो आशा यथावत नै रहेका छन् र आगामी दिनहरूमा हामीले सोचेको जस्तो हाँसेको नेपाल हामीले देख्न पाउँछौँ भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ र त्यही अनुसार हामी अगाडि बढौँ भनेर चाहिँ भन्न चाहन्छु म चाहिँ।
अवश्य पनि। र अब आलोचनाको लागि हामीले स्पेस रहिरहँदा होइन, डेमोक्रेसीमा अफकोर्स हामीले क्रिटिसाइज गर्नुपर्छ, तर त्यो भन्दै गर्दा कहिलेकाहीँ फेरि कार्यान्वयनमा पनि बाधा आउन सक्छ भन्ने कुरा पनि हामीले रिसेन्ट इक्जाम्पलबाट देखेका छौँ होइन।
हजुर।
जस्तै अब सुकुम्बासी बस्तीको व्यवस्थापन गर्ने भनेर यत्रो ठुलो कदम चालियो, तर यसको पनि धेरै ठुलो विरोध पनि भयो होइन। र अहिले जुन हामी यो स्थितिमा छौँ यस विरोध एउटा ठाउँमा गर्नु ठिक पनि हो, गर्नु पनि पर्छ, र त्यसले कार्यान्वयनमा असर नपरोस्, गाली गलोज चाहिँ हामीले नगरौँ होइन, यत्तिकै अमला उठाउनुभन्दा कार्यक्रमलाई हेरौँ पहिला भन्ने कुरा चाहिँ अब अहिले हामीले सबैलाई यो सोबाट चाहिँ इन्फर्मेसन सायद दिनुपर्छ जस्तो लाग्छ।
हेर्दै जाउँ, अब बुँदाहरू 100वटा छन्, 100वटा रहेका छन्। ती बुँदाहरूलाई हामीले कसरी अगाडि बढाउँछौँ होइन। विशेष गरेर मैले चाहिँ अब यो जुन प्राइभेट सेक्टर छ त्यो प्राइभेट सेक्टरलाई यो गभर्मेन्टले कसरी समेट्छ भन्ने कुरामा चाहिँ मैले चाहिँ अलिकति आई ओपनरको रूपमा हेरिरहेको छु होइन।
हो।
प्राइभेट सेक्टर भनेको एकदमै नाजुक हुन्छ होइन, सरकारको सपोर्ट, त्यस्तै गरी नीति नियम सिस्टमको कुराहरू, ती सबै चिजहरू चाहिन्छन्।
हजुर।
र जसरी बिस्तारै बिस्तारै एकपछि अर्को घटनाहरू बढिरहेका छन्, ती घटनाहरूले पनि एउटा हामीलाई अलर्ट बनाउन चाहिँ आह्वान गरिरहेको छ कि सो कसरी अगाडि बढ्छ, हामी आर्थिक रूपमा कसरी सबल हुन्छौँ होइन। पेपरमा त सबल भएर भएन, हाम्रो कार्यान्वयन कस्तो हुन्छ, हामीले इन प्र्याक्टिकल कस्ता खाले कदमहरू चाल्छौँ, यी चिजहरूले चाहिँ हामीलाई कालान्तरमा गएर कस्तो खाले असर पार्छ, यस विषयमा पनि ध्यान दिएर भविष्यलाई अलिकति मध्यनजरमा राखेर यहाँले काम कुराहरू अगाडि बढाउनुहुन्छ। त्यस्तै गरी त्यस्तै खाले नीति नियमहरू अगाडि लिएर आउनुहुन्छ भन्ने कुरामा चाहिँ अघि पनि भने जस्तै फेरि एकपटक आशावादी चाहिँ छौँ हामी।
अवश्य पनि। र अब छिट्टै जेठ 15मा त हाम्रो अब नयाँ बजेटको भाषण पनि हुन्छ होइन। अब धेरैजना यो बजेटलाई कुरेर पनि बसिरहनु भएको छ, स्पेसली यहाँले भन्नुभयो जस्तै प्राइभेट सेक्टरमा सबैलाई एउटा आड भरोसा र एउटा फल ब्याक भइहाल्यो भने सरकारको नीति नियमले बचाउँछ भन्ने खालको आश चाहिँ अहिले सबैले बोकेको भएर सायद यी सूचीमा रहेका कार्यक्रमहरू चाहिँ छिट्टै पनि एक्सनमा आओस् भनेर चाहिँ भन्न चाहन्छु म पनि।
सो हामी सबैको आशा एउटै भयो नि त। सो ब्रेकमा जाने त, ब्रेकमा जाने त।
Of course, we have a whole show waiting for you. So अहिलेको लागि भने एउटा पहिलो कमर्सियल ब्रेकको पालो।
हजुर, द फ्याब सोमा यो छोटो ब्रेकपछि फेरि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु। प्रोग्राममा सुमना केसी अनि म सृजना जोशी हामी दुईजना छौँ र विविध कुराकानी गर्ने क्रममा अहिले भएका ती जल्दो बल्दो विषयवस्तुलाई यहाँहरू समक्ष राख्यौँ र गभर्मेन्टबाट हामीले कस्तो खाले आशा राखेका छौँ, विशेष गरेर प्राइभेट सेक्टरले के हेरेको छ र अहिले भर्खरै भन्ने हो भने प्राइभेट सेक्टरमा एउटा ठुलो संस्थाको रूपमा रहेको एफएनसिसिआईमा नयाँ प्रेसिडेन्ट चुन्नु भएको छ होइन। सो अब नयाँ किसिमको त्यहाँ पनि नयाँ जोस जाँगर छ होइन, गभर्मेन्टमा पनि नयाँ जोस जाँगर छ। त्यसै गरी विभिन्न ठाउँहरूमा नयाँ व्यक्तिहरू आउने, विभिन्न आह्वानहरू गर्ने काम कुरा भइरहेको छ भने सबै चाहिँ अब एकचोटि होइन रिसफल भएर अब रिस्टार्ट गर्नलाई हामी रेडी छौँ कि भन्ने पनि लाग्छ कि मलाई।
हजुर।
अवश्य पनि। र सबैजना यो नयाँ ऊर्जाको हामी अहिले हुन्छ नि त्यो एनर्जीको फ्लोमा छौँ होइन। अब तर धेरैजना हामी जस्तै म जस्तै दर्शकहरू कोही हुनुहुन्छ भने अब कतिकै एस्ट्रोलोजीलाई पनि हामीले त्यो कुरालाई चाहिँ अलिकति मध्यनजर गरेर कामहरू गर्ने गर्छौँ, नयाँ कामहरू सुरुवात गर्ने गर्छौँ। सो अब यो साता कस्तो रहन्छ भन्ने तपाईँहरूलाई पनि उत्सुकता छ भने हामी ग्रह दृष्टि लिएर आइसकेका छौँ।
ग्रह दृष्टिमा यहाँहरूलाई स्वागत छ। ग्रह दृष्टिमा आजको दिन कस्तो रहनेछ भन्ने महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भएको छु। आज बिहिबारको दिन, त्यस्तै गरी तिथिको हिसाबले हेर्ने हो भने जेठ कृष्ण पक्षको त्रयोदशी तिथिलाई पनि शुभ तिथिको रूपमा शास्त्रमा व्याख्या गरिएको छ। नक्षत्र रेवती नक्षत्र, नक्षत्रको हिसाबले हेर्ने हो भने पनि आजको दिन शुभ नै मानिएको छ। चन्द्रमा उत्तर दिशामा यानि कि मीन राशिमा चन्द्रमा बसेका छन्। मीन राशिमा चन्द्रमा बसेको बेलामा आफूले गर्न खोजेका विभिन्न शुभ कर्महरूलाई अगाडि सारेको, अगाडि बढाउन खोजेको अवस्थामा भने कार्य सफलताका हिसाबले भाग्यको साथ मिल्ने भन्ने कुराहरू पनि शास्त्रमा व्याख्या गरिएको छ। त्यस कारणले गर्दाखेरि तिथि, बार, नक्षत्र, योग र करणलाई हेर्दाखेरि पञ्चाङ्ग शुद्धि भएको दिन परेको छ। त्यस कारणले गर्दाखेरि आजको दिन शुभ मानेको छ। महत्त्वपूर्ण कामहरूलाई अगाडि बढाउनुहोस्, दिन तपाईँको लागि शुभ रहनेछ। मेषदेखि लिएर मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ, ग्रहहरूले कस्तो खाले दृष्टि तपाईँको राशिलाई पार्दैछन् भन्ने जानकारी गराउन चाहन्छु। मीन राशिमा चन्द्रमा रहँदै गर्दाखेरि मेषदेखि लिएर मीन राशि हुनेहरूको लागि ग्रहहरूको दृष्टि फल कस्तो रहनेछ, सुरु गरौँ। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुनेहरूको लागि भने आजको दिन शुभ मानेको छ। सूर्य ग्रह र मङ्गल ग्रह दुईवटा ग्रहहरूको योग युक्तिको कारणले गर्दाखेरि पनि दिनलाई मङ्गलमय नै बनाएको छ। कुनै पनि महत्त्वपूर्ण योजनाहरू, निर्णयहरू गर्नुभन्दा पूर्व आफ्नो इष्टदेवको आराधना गरेर ती निर्णयहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि दिन शुभ रहनेछ। त्यस्तै गरी अर्को रहेको छ वृष राशि। वृष राशि हुनेहरूको लागि भने व्यापार व्यवसायबाट आजको दिन सोचे अनुसारले नै सफलता मिल्ने देखिएको छ। नयाँ ठाउँमा लगानी गर्नेदेखि लिएर छिटो नाफा हुने क्षेत्रमा तपाईँले लगानी गर्नुभयो भने शुक्र ग्रहको कारणले गर्दाखेरि र सँगसँगै बुध ग्रहको योगको कारणले गर्दाखेरि पनि व्यापार व्यवसायबाट सफलता मिल्ने योग देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि शुक्र ग्रह अनि त्यस्तै गरी बृहस्पति ग्रहको युक्तिको कारणले गर्दाखेरि पनि आजको दिन शुभ मानिएको छ। मङ्गलमय नै रहनेछ। कुनै पनि महत्त्वपूर्ण कामहरू गर्दै गर्दाखेरि कार्यमा विघ्न बाधाहरू भने रहने छैनन्। आफ्नो हिम्मत र पराक्रमका कारणले गर्दाखेरि मनमुटावहरू हुन सक्ने, कामहरू बिग्रिन सक्ने जस्ता योगहरू बनि नै रहनेछन्। बोल्दाखेरि विशेष सावधानी अपनाउनु पर्ने देखिएको छ। बिहिबारको दिन परेको छ। बगलामुखीको आराधना गरौँ, विघ्न बाधाहरू हटेर जानेछन्। त्यस्तै गरी अर्को रहेको छ कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि भने दिन शुभ मानिएको छ। शिक्षा शैक्षिक क्षेत्रबाट सोचे अनुसारले नै सफलता मिल्ने देखिएको छ। मनले सोचेको, मनले आँटेका कामहरूलाई अगाडि बढाउँदाखेरि भाग्यको साथ मिल्नेछ। घर परिवारको पनि पूर्ण रूपमा साथ र सहयोग आज दिनभरि नै प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरी अर्को रहेको छ सिंह राशि। सिंह राशि हुनेहरूको लागि भने दिन सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। चन्द्रमाको प्रभाव त्यति शुभ भावमा पर्न नसक्ने भएको कारणले गर्दाखेरि चोटपटकहरू लाग्ने, सोचे अनुसारले काममा विघ्न बाधाहरू हुन सक्ने, शत्रुहरूमा वृद्धि हुने जस्ता नकारात्मक ग्रहका योग आज दिनभरि नै देखा परेको छ। सिंह राशिको लागि इष्टदेवको आराधना गरौँ, बगलामुखीको सकेसम्म दर्शन गरेर मात्रै काममा निस्किने सोच बनाऊ, नियमहरूलाई पनि पालना गर्नुहोस्। विघ्न बाधाहरू छन् भने पनि बिस्तारै हटेर जानेछन्।
त्यस्तै गरी अर्को रहेको छ कन्या राशि। कन्या राशि उनीहरूको लागि भने माङ्गलिक कार्यमा सरिक हुनुपर्ने ग्रहले सङ्केत देखाएका छन् आज दिनभरि नै। त्यस कारणले गर्दाखेरि धार्मिक यात्रा होस् या माङ्गलिक कर्ममा सरिक हुनुपर्ने तपाईलाई त्यस्तो खाले निमन्त्रणा आएको छ, जानुपर्ने अवस्था देखिएको छ भने पनि सरिक रहनुभयो भने भाग्यको साथ मिल्नेछ, भएका विघ्न बाधाहरू पनि हटेर जानेछन्। आजको दिन तपाईको लागि माङ्गलिक कर्ममा सरिक हुनुपर्ने योग आज दिनभरि नै देखा परेको छ। त्यस्तै गरी अर्को रहेको छ तुला राशि। तुला राशि उनीहरूको लागि भने सामान्य खानपिनको कारणले गर्दाखेरि पनि स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। विशेष सावधानी अपनाउनु पर्नेछ। लामो यात्रामा निस्किँदाखेरि ध्यान दिनुपर्नेछ। इष्टदेवको आराधना गरेर विघ्न बाधाहरू नपरोस् भन्नको लागि बगलामुखीको दर्शन गरेर मात्रै काममा निस्किनुभयो भने आजको दिन तपाईँको लागि शुभ रहने सङ्केत देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि दिन शुभ मानिएको छ। कुनै पनि त्यस्तो खाले ग्रहजन्य दोष आज दिनभरि नै देखा परेका छैनन्। भाग्यको साथ पूर्ण रूपमा मिल्नेछ। नयाँ कामलाई अगाडि बढाउनुहोस्। कार्यसिद्धिको योग आज दिनभरि नै तपाईँको राशिमा परेको छ। त्यस्तै गरी अर्को रहेको छ धनु राशि। धनु राशि उनीहरूको लागि शुक्र ग्रह र बृहस्पति ग्रह दुईवटा ग्रहको योगको कारणले गर्दाखेरि पनि आफूले सोचेको भन्दा फरक व्यक्तिहरूको सल्लाहबाट तपाईँ अगाडि बढ्नुभयो, आफूले पढ्ने भन्दा फरक व्यक्तिको सल्लाहबाट तपाईँले आफ्नो पढाइलाई अगाडि सार्नुभयो भने विघ्न बाधाहरू पर्न सक्ने देखिएको छ। शिक्षामा विशेष सावधानी अपनाउनु पर्नेछ। आफूले गर्नुपर्ने कर्म आफूले नै अगाडि बढाउनुहोस्। दिन शुभ रहने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ मकर राशि। मकर राशि उनीहरूको लागि भने आय आर्जनमा वृद्धि हुने ग्रहले सङ्केत देखाएका छन्। दिनको सुरुवाती समयबाटै यो योग देखिएको छ। त्यस कारणले गर्दाखेरि पनि मकर राशिको लागि दिन शुभ मानिएको छ। लक्ष्मीको साथ मिल्नेछ र लामो समयदेखि उठ्न नसकेका धनहरू पनि बिस्तारै उठ्दै जानेछन् र इष्टदेवको आराधना गर्नुहोस्। बगलामुखीको दर्शन गरेर मात्रै आफ्नो महत्त्वपूर्ण योजनामा लाग्नुहोस्। दिन तपाईँको लागि आज शुभ मानिएको छ। त्यस्तै गरी अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि बोलेको कुरालाई पुरा गर्न सक्ने दिन रहेको छ आज। त्यस कारणले गर्दाखेरि पनि आफूले जे कुरा बोल्ने, आफूले जे कुरा गर्ने र आफूले सोचेका कुराहरूलाई पूर्णता दिने योग बनेको छ। त्यस कारणले गर्दाखेरि पनि आजको दिन कुम्भ राशिको लागि महत्त्वपूर्ण मानिएको छ। खर्चमा वृद्धि हुने योग पनि परेको छ। खर्चलाई नियन्त्रणमा राखेर आफूले गर्न खोजेका महत्त्वपूर्ण कामहरूलाई अगाडि बढाउनुहोस्। पक्कै पनि आजको दिन तपाईँको लागि शुभ नै रहनेछ। त्यस्तै गरी अन्तिममा रहेको छ मीन राशि। मीन राशि उनीहरूको लागि दिनको सुरुवाती समयबाटै चन्द्रमाको शुभ योगमा दिन सुरु भएको कारणले गर्दाखेरि आजको दिन शुभ मानिएको छ। लामो समयदेखि भेटघाट नभएका व्यक्तिहरूसँग भेटघाट गर्न पाउनुहुनेछ। धार्मिक यात्राको योग जुरेको छ। यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्रा तपाईँको लागि सफल रहने देखिएको छ। कुनै पनि त्यस्तो खाले नकारात्मक ग्रहजन्य योग दोष परेका छैनन्। आफूले सोचेका कामलाई अगाडि बढाउँदै जानुहोस्। आजको दिन तपाईँको लागि सोचे अनुसारले नै शुभ रहने देखिएको छ। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ, ग्रहहरूले कस्तो खाले दृष्टि तपाईँको राशिमा पारेका छन् भन्ने महत्त्वपूर्ण जानकारी गराएँ। कार्यक्रममा अन्य महत्त्वपूर्ण विषयवस्तुहरू पनि छन्। कार्यक्रम हेर्दै गर्नुहोला।
Welcome back to the Fab Show. अन्त किन हेर्नेमा यहाँहरूलाई स्वागत छ। आज हाम्रो पहिलो कमर्सियल ब्रेक पश्चात र हामीले आज थर्सडेको एपिसोडमा जल्दो बल्दो विषयबारे पनि कुरा गऱ्यौँ, ग्रह दृष्टि पनि हामीले हेऱ्यौँ र हामीसँग एउटा गेस्ट पनि जोडिसक्नु भएको छ। Before welcoming him to the show, उहाँको एउटा सर्ट भिडियो प्रोफाइल हेरौँ।
आज हामीसँग यहाँ स्टुडियोमा एक यस्ता व्यक्तित्व हुनुहुन्छ जसले विगत 15 वर्षदेखि आफ्नो पाक कलाको जादुले नेपाली र अन्तर्राष्ट्रिय भान्सालाई सजाउँदै आउनु भएको छ। खोटाङको सुन्दर काखबाट सुरु भएको उहाँको यो यात्रा भारतका विलासी होटलहरू हुँदै आज नेपालको 5 तारे हस्पिटालिटी क्षेत्रसम्म आइपुगेको छ। उहाँ नेपाली र भारतीय खानाका विज्ञ मात्र हुनुहुन्न, आधुनिक मोलिक्युलर ग्यास्ट्रोनोमीका पनि ज्ञाता हुनुहुन्छ। हाल हयात सेन्ट्रिक सोल्टीमोडमा कार्यरत उहाँ नयाँ पुस्ताका शेफहरूका लागि प्रेरणाको स्रोत, अत्यन्तै शालीन र सृजनशील व्यक्तित्व हुनुहुन्छ। शेफ भोलबहादुर विश्वकर्माज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ।
Chef, welcome to the show.
Thank you.
So नमस्कार।
नमस्कार।
सो यहाँको इन्ट्रोडक्टरी भिडियो हेर्दै गर्दाखेरि होइन, खानेकुराहरू त हेर्न पाउँदाखेरि मजा लाग्यो, त्यो पनि अब भोको पेट भनेर भनौँ न, बिहान बिहानै।
Of course.
एनिवेज, यहाँको सुरुवाती कालको अलिकति थोरै भनिदिनुहोस् न, कसरी सुरुवात भयो, कसरी खाना बनाउनेमा तपाईँ आकर्षित हुनुभयो, त्यसबारेमा थोरै भनिदिनुहोस् न।
It's interesting question for me. So मेरो करियर सुरु गर्नको लागि चाहिँ एउटा रियल एउटा स्टोरी छ। त्यो एउटा के हो भन्दाखेरि मैले जब एसएलसी दिएँ मैले 2062मा दिइसकेपछि अनि त्यहाँबाट पढ्दा पढ्दा एक्जाम दिइसकेपछि अनि त्यहाँबाट मेरो दादा चाहिँ हुनुहुन्थ्यो कि माइलो दादा चाहिँ इन्डिया बस्नुभएको थियो पहिलेदेखि 8-9 इयर्सदेखिको।
हजुर।
त त्यतिखेर के भयो भन्दाखेरि अब दादा चाहिँ अब न त्यतिखेर त अब फोनहरू पनि त्यति थिएन होइन, अनि चिठीहरू पनि त्यति नपठाउने, अनि 8-9 वर्षदेखि चाहिँ इन्डिया बसिराख्नु भएको दिल्लीमा।
हो।
अनि हामीलाई खुल्दुली भयो, बाबा मम्मी रोइराख्नु भएको छ होइन, अनि ल दादाले के गर्नुहुँदैछ त, कस्तो उसमा हुनुहुन्छ होला त भनेर म चाहिँ एउटा दसैँ तिहार मनाएर म दिल्ली गएँ।
हजुर।
दिल्ली गइसकेपछि अन्त एउटा दादासँग भेटघाट भयो। अब दादाको साथीभाइहरूले गर्दाखेरि उहाँसँग भेटघाट भइसकेपछि अनि भेटघाट हुँदाखेरि दादासँग राम्रोसँग कुरा गर्दाखेरि दादा किन यत्रो साल नआउनुभयो, तपाईँलाई हाम्रो माया लागेन, हाम्रो चाहिँ मम्मी बाबाको माया लागेन भनेर सोद्धा होइन यस्तै हो, साथीभाइसँग अब बस्यो है। अब उहाँले क्याटरिङमा काम गर्नुहुँदछ बेसिकली, अनि त्यहाँ गर्दा गर्दै अब सिजनमा पैसा कमाउने अनि त्यसपछि अब साथीभाइसँग घुम्ने डुल्ने अब त्यसो गर्दै नि दिनहरू बिताइराख्नु भएको रहेछ।
ओ।
अनि त्यसपछि ल अब आइहालेछौ तिमी, अब घुमौँ डुलौँ, अनि त्यसपछि हामी माघ फागुनतिर चाहिँ हामी घर जाउँला भनेर भन्नुभयो। अनि मैले सोचेँ अब खाली बसेर अब त्यो दिनहरूलाई चाहिँ वेस्ट, मतलब टाइमलाई वेस्ट गरेर त फाइदा केही छैन, केही न केही त मैले अब काम गर्नै पर्छ भन्दाखेरि त्यही अब दाइको साथीहरूले चाहिँ मलाई अनि एउटा क्लबमा चाहिँ मलाई जोइन गराइदिनु भयो। एज ए चाहिँ तपाईँको युटी भन्छ, मतलब केएसटी टिममा चाहिँ मलाई जोइन गराइदिनु भयो। त्यहाँनिर अब भाँडाकुँडा धुने होइन, त्यस्तो त्यस्तो काममा चाहिँ मैले त्यहाँ 2 महिना जस्तो गरेँ।
हजुर।
त्यहाँ 2 महिना गर्दाखेरि मैले चाहिँ एनालाइसिस गरेँ। त्यहाँ सेफहरूले अब सपोज तन्दुरमा रोटी लगाएको देखेँ, चाइनिजको कराई हल्लाएको देखेँ होइन, अनि विभिन्न त्यस्तो एक्टिभिटी देख्दाखेरि म धेरै एकदम इन्ट्रेस्टेड भएँ क्या। ओहो किचनमा पनि एउटा जस यस्तो यस्तो कलाहरू हुँदो रहेछ, यस्तो यस्तो गर्न सकिने रहेछ भन्ने खालको चाहिँ एउटा मलाई आइडिया आयो। अनि त्यसपछि मैले के गरेँ भने अनि आएर घरमा दादालाई अनि प्लस दादाको साथीलाई भन्ने गर्थेँ कि यस्तो यस्तो हुँदो रहेछ, म पनि गर्छु नि त भन्दाखेरि त्यो एसियाको एकदम मानिएको क्याटरिङ थियो, साई दस्तरखान क्याटरिङ भन्ने, हाम्रो मारु सिक्का सरले चाहिँ त्यहाँ गर्नुभएको छ, अहिले पनि चलाइराख्नु भएको छ उहाँले, र उहाँको धेरै रेस्टुरेन्टहरू पनि छ।
हजुर।
अनि त्यसमा त्यतिखेर के भयो भने मलाई अनि क्याटरिङमा म जोइन गर्छु भनेर त्यो क्लबमा 2 महिना काम गरेर 2 महिनाको सेलेरी लिएर मैले चाहिँ त्यहाँबाट अनि मैले लिभ गरेँ। लिभ गर्दा किन जाने, म सेलेरी बढाइदिन्छु भनेर त्यहाँ ओनरहरूले पनि मलाई एकदम ट्रस्ट गर्नु थाल्नु। एउटा जस्तो भाँडा धुने मान्छेलाई पनि ट्रस्ट गर्नु भनेको धेरै अब त्यसको बिहाइन्ड धेरै कुराहरू हुँदो रहेछ होइन। अनि त्यस कारणले त्यसपछि मैले चाहिँ साई दस्तरखान क्याटरिङमा चाहिँ मैले जोइन गरेँ। अनि त्यहाँबाट बिस्तारै बिस्तारै मैले कामहरू सिकेँ। पहिलो दिन जाँदाखेरिको एउटा एक्सपिरियन्स भन्नुपर्दाखेरि हाम्रो थापा सेफ भन्ने हुनुहुन्थ्यो यहाँ हाम्रो काठमाडौँकै हुनुहुन्थ्यो। उहाँले चाहिँ म गएर किचनमा पहिलो दिन गएँ, अब क्याजुअल बेसिसमा गएको मान्छे होइन, दिनको अब त्यतिखेर तपाईँको 500 रुपियाँ आइसी मिल्थ्यो। अनि त्यतिखेर गएर एउटा लेमन काट्दाखेरि पनि मलाई एक थप्पड हान्नुभयो क्या।
अनि त्यतिखेर मलाई के लाग्थ्यो भने हो यो काम त यस्तो रहेछ है भनेर एउटा मैले त्यसमा इगोको रूपमा लिने क्या, यो this is also part of learning भनेर मैले चाहिँ एउटा त्यसलाई लिएर मैले पोजिटिभ लिएर मैले त्यहाँबाट कामहरू गर्दै त्यहाँबाट गर्दै गर्दै गएर मैले त्यहाँ 2 वर्ष जस्तो गरेँ होला। त्यसपछि अनि तपाईँको त्यही अनरको चाहिँ हाम्रो किया चाइनिज रेस्टुरेन्ट भन्ने चाहिँ हाम्रो बसन्तपुर डिएलएफ मलमा छ, अझै पनि सञ्चालनमै छ। त्यहाँनिर मैले जोइन गरेँ एज ए कमी टू भनेर। अनि त्यसपछि त्यहाँ जोइन गरिसकेपछि त्यहाँ मैले जति पनि सिकेका कुराहरू, मैले जानेका कुराहरू त्यहाँ चाहिँ मैले प्रेजेन्ट गर्थेँ। मतलब गेस्टहरू पनि ह्याप्पी। अनि त्यहाँबाट हुँदै जाँदा म मोटिभेट हुँदै गएँ क्या। मोटिभेट हुँदै गइसकेपछि अनि त्यहाँबाट मैले त्यहाँ कमी टू जोइन 1.5 इयर गरेँ। त्यसपछि अनि तपाईँको क्युबा रेस्टुरेन्ट भन्ने कर्नाट प्लेसमा छ, क्युबा कर्नाट प्लेसमा एज ए डेमी सेफमा जोइन गरेँ मैले। कमी टूबाट एकदम प्रमोट भएर डेमी सेफमा जाँदाखेरि एकदम त्यो पनि एउटा मोटिभेसन भयो र एउटा उहाँहरूले मेरो स्किललाई हो राम्रो रहेछ, खानाहरू टेस्टहरू राम्रो रहेछ भनेर मलाई त्यहाँ हायर गर्नुभएको थियो। त्यसपछि हुँदै चाहिँ त्यहाँ गरेको 3 मन्थमै मेरो त्यो किया चाइनिज रेस्टुरेन्टमा गरेको एउटा सिनियर ओम प्रकाश भन्ने हुनुहुन्छ सेफ, उहाँ एज ए जुनियर सेफमा उहाँ जोइन हुनुभएको थियो। उहाँले भन्नुभयो त आइज यहाँनिर यस्तो यस्तो अफर छ भनेर भन्दाखेरि त्यहाँ गएर मैले एउटा 5 स्टार होटलमा चाहिँ मैले एउटा वेस्टर्न गुडगाउँ भनेको चाहिँ एउटा त्यतिखेर स्टार उड थियो, त्यहाँ एउटा जोइनिङ गर्ने एउटा अवसर पाएँ, एउटा मेरो स्किल सो गर्ने अवसर पाएँ। त्यहाँ डेभिड वाटसन भन्ने सेफ हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो खानाहरू हेर्नुभयो, मैले अनि जुन तरिकाले प्रेजेन्टेसन गरेको थिएँ, जुन तरिकाको टेस्टहरू बनाएको थिएँ, उहाँले मसँग धेरै कुरा पनि गर्नु भएन, ओके एक्सेलेन्ट भनेर जानुभयो।
हजुर।
त्यसपछि मलाई अनि त्यहाँबाट त्यहाँको हेड सेफहरूले, त्यहाँको एउटा सेफ the kitchen Rakshit Sharma हुनुहुन्छ, उहाँले ल ठिक छ तिमी अब सेलेक्सन भयो, अब तिमी कहिलेबाट आउँछौ, के पोजिसनमा आएको छौ तिमीले, के छ एक्सपेक्टेसन भनेर भन्नुभयो।
हजुर।
अनि त्यही अन्तरालमा चाहिँ अनि मैले भने अब यस्तो यस्तो सेफ, म एज ए डेमी सेफमा म भर्खरै जोइन भएको छु, राम्रै अब अपर्च्युनिटी दिनुहुन्छ होला, अब मेरो स्किललाई हेरेर र मेरो उसलाई हेरेर भनेर मैले भनेको थिएँ। र उहाँले भन्नुभयो ठिक छ अहिले पोजिसन पनि नहेर पैसा पनि नहेर एज ए कमिटीमा जोइन भयो भन्नुभयो। ठिक छ, 5 स्टार होटल, 5 स्टार होटल भन्ने बित्तिकै त अलिकति एक्साइटिङ होइन।
हो।
त्यहाँबाट अनि मैले अनि करियर सुरु गर्दाखेरि एउटा 5 स्टारको चाहिँ मैले 2012मा चाहिँ मैले 5 स्टार स्टार्ट गरेँ। र त्यसपछि अनि गर्दै गर्दै गएँ मैले त्यहाँ चाहिँ अनि 3 इयर्स 7 मन्थ त्यहाँ गरेँ। त्यहाँ एउटा प्रमोसन पनि लिएँ मैले, कमी वान भएँ।
हजुर।
कमी वान भइसकेपछि त्यसपछि अनि अनफर्चुनेटली मलाई एउटा त्यहीँ हाम्रो एमटी गरेको एउटा भाइ थियो, त्यो भाइले चाहिँ मलाई लु मलेसियातिर जाउँ भनेर भन्यो। अनि जाउँ भनेर त भन्यो। अनि त्यहाँ प्रोसिजर के हो के छ भन्दै गर्दा आउँदै बिचमा के भयो भन्दाखेरि उसले चाहिँ प्रोसिजर गर्छु म, मेरो मान्छे छ यस्तो यस्तो, हामी भिजिट भिजा पनि जाने भनेर भन्नुभयो। ठिक छ भनेर अनि गर्दै गर्दा गर्दै गर्दा 3 साल 7 महिना जस्तो गरिसकेपछि मैले त्यहाँ रेजिग्नेसन दिएँ हेर्नुहोस् है। अनि रेजिग्नेसन दिइसकेपछि अनि त्यहाँबाट उताबाट मलेसियाबाट आज भिजा आउला छैन, भोलि आउला छैन, ठिक छ। त्यो भन्दा भन्दा 1-1.5 महिना 2 महिना बितेपछि एउटा काम गर्ने ह्याबिट भइसकेपछि तपाईँको बिचमा बस्दाखेरि चाहिँ एकदमै बोरिङ हुने, अब के गरौँ के गरौँ होइन, छटपट लाग्ने त्यस्तो खालको हुँदो रहेछ। अनि त्यसपछि अनि एउटा कपिल दुबे भन्ने सेफ हुनुहुन्छ, एक्जिक्युटिभ सेफ, अहिले पनि हयात रेजेन्सी देहरादुनमा हुनुहुन्छ। उहाँ चाहिँ सेराटन हैदराबादमा एज ए एक्जिक्युटिभ सेफमा जानुभएको थियो। अनि उहाँले चाहिँ भन्नुभयो भोल आइज यहाँ, बाहिरको भिजा नलाइदिन्छौँ, आइज यहाँ काम गर भनेर भन्नुभयो। ठिक छ नि त, सेफले अब भन्नुभयो भने चाहिँ अब एज ए सिनियरले भनिसकेपछि सुन्नै पर्छ होइन, एउटा अपर्च्युनिटी दिँदाखेरि त्यसलाई चाहिँ ग्रेप गर्नै पर्ने रहेछ भनेर मैले त्यहाँ
सो तपाईँको सुरुवात चाहिँ इन्डियामा आफ्नो दाइलाई खोज्ने क्रममा नै
Yeah.
exactly exactly
यसको जर्नी स्टार्ट भयो होइन? one after another experience तपाईँको लगनशीलताले तपाईँलाई यहाँ पुर्यायो होइन?
Yeah.
र अब तपाईँलाई हामीले सेफ, अब पर्टिकुलर सेफ भनेर भन्दाखेरि पनि फुडको सेफ भन्दा पनि तपाईँले हामीले लेमेन टर्म्समा भन्यो भने एकदम राम्रो खानेकुरा प्रेजेन्ट गर्ने सेफको रूपमा हामीले चिन्छौँ होइन?
exactly exactly exactly
so यहाँहरूको भाषामा मोलिकुलर ग्यास्ट्रोनोमी भनेर भन्दो रहेछ।
हजुर।
सो यसबारेमा थोरै भनिदिनु, कसरी यसमा तपाईँको झुकाव भयो?
जस्तो अब भन्नुपर्दाखेरि एउटा हामीले बेसिक कुराहरू चाहिँ अब हामीले गर्दै र हामीले जस्तो स्टार्टिङ जसरी हामीले गर्दै आयौँ त्यसलाई गर्दै आउँदाखेरि हामी एकदम लाग्थ्यो कि हामी त एकदम हाई लेभलको सेफ भयौँ होला, हामीले धेरै कुरा सिक्यौँ होला भन्थ्यौँ। तर लर्निङ भनेको चाहिँ नेभर एन्डिङ क्या, हामी लर्निङ चाहिँ कहिले पनि खत्तम नहुँदो रहेछ र हुँदैन पनि। र जस्तो अब हामीले अहिले मणिपुर ग्यास्ट्रोनोमीको कुरा गर्नु पर्दाखेरि जस्तो हाम्रो सेफ अर्जुन राणा भट्ट र हाम्रो अरविन्द सेफ युएसबाट आएर चाहिँ यहाँनिर ल यस्तो खालको गर्नुपर्छ, यस्तो खालको ट्रेनिङहरू हामी दिँदैछौँ, जस्तो अर्जुन राणाभट सरसँग हाम्रो इन्ट्रोडक्सन भएको चाहिँ हाम्रो एज ए गेस्ट भएर चाहिँ हाई सेन्टिकमा आउनुभएको थियो र उहाँलाई मैले गरेको सर्भिस र मैले बनाएको खानाहरू खाँदाखेरि उहाँ एकदमै ह्याप्पी हुनुहुन्थ्यो क्या। ओहो भल तिम्रो चाहिँ फ्युचर एकदम ब्राइट छ, एकदम राम्रो खानाहरू गर्दछ, अझै त्यसलाई चाहिँ गर्दै गर र यो नयाँ कन्सेप्ट हामीले लिएर आएका छौँ, त्यो चिजलाई पनि तिमीले अलिकति सिक, लर्निङ गर भन्नुभयो। अनि त्यो कारणले गर्दाखेरि अनि अलफमा चाहिँ एउटा इभेन्ट गर्नुभएको थियो उहाँहरूले अलफ होटलमा। अनि त्यो इभेन्टमा मैले एटेन्ड गर्ने अवसर पनि पाएँ। त्यहाँनिर अनि मैले एउटा सेलरोटीहरू बनाएर चाहिँ त्यो दिएको थिएँ। अनि उहाँ सेफले एकदम ह्याप्पी हुनुभएको थियो उहाँ सेफले। त्यसपछिको नेक्स्ट उहाँहरूले चाहिँ एउटा यो मणिपुर ग्यास्ट्रोनोमीको क्लास 7 डेजको क्लास राख्नुभयो। त्यो क्लासमा चाहिँ एटेन्ड गरेर मैले धेरै कुरा लर्निङ गरेँ होइन, धेरै कुरा सिकेँ, स्मल स्मल थिङहरू चाहिँ सिकेर अब आउने दिनहरूलाई चाहिँ हामीले एकदमै खानाहरूलाई कसरी प्रेजेन्ट गर्ने होइन, त्यसलाई चाहिँ कसरी चाहिँ सर्भ गर्ने, जस्तो हामीले अब अहिले 1500मा बेचेको खानालाई 5-6 हजारमा कसरी बेच्ने भन्ने कुराहरू चाहिँ लर्निङ धेरै नै गरेको छु मैले।
हजुर
स्मल स्मल जस्तो टचअपहरू चाहिँ पेन्डिङ रहेछ हामीमा, त्यो चिजहरूलाई चाहिँ अझै इम्प्रुभ गर्दै जानुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले सिकेको छु अहिलेसम्म।
हजुर, यो त अब हाम्रो होइन अलिकति युनिक टर्म लाग्यो। हामी अब फुड पारखी त हौँ, तर यसरी अलिकति इन्क्रेडिबल र भेरी टेक्निकल टर्म्सहरू पनि छन् होइन यो यहाँको स्टाइलहरूमा।
एक्ज्याक्टली,
यो बारे हामी फेरि पनि कुराकानी गर्ने नै छौँ। अहिलेको लागि कार्यक्रमको अन्तिम commercial break. Welcome back to the Fab Show. अन्त किन हेर्नेमा यहाँले हामीलाई हेरिरहनु भएको होला हिमालय टेलिभिजनमा लाइभ, र यदि हिमालय टेलिभिजनमा क्याच गर्न सक्नु भएन भने हामीले टिकटकमा पनि एभ्रिडे लाइभमा हेर्न सक्नुहुनेछ। सो हामी आज सेफसँग कुराकानी गरिरहेका छौँ। सो यहाँको हामीले डिफ्रेन्ट टेक्निकलिटिज अनि यहाँको एक्सपिरियन्सबारे पनि जान्ने मौका पायौँ होइन, ranging from India to different 5-star hotels across the country. So अब डिफिकल्ट टाइम्सहरूको पनि कुरा गर्दाखेरि अब कोभिडको बेलामा पनि होइन एउटा अलिकति हार्ड हिट बिजनेस भनेको चाहिँ होटल्सहरूको पनि बिजनेस अलिकति मारमा नै परेको हामीले देखेका थियौँ होइन। त्यो समयमा कस्तो थियो र त्यो च्यालेन्जिङ टाइम्सलाई चाहिँ यहाँले एज अ सेफ र एज वर्किङ प्रोफेसनल कसरी चाहिँ नेभिगेट चाहिँ गर्नुभयो?
एक्ज्याक्टली। पेन्डामिक टाइममा जस्तो कोभिड-19को टाइममा ओभरअल टाइम चाहिँ मैले एउटा ड्युटी गर्ने अवसर पाएको थिएँ। अनि कतिपय हाम्रो टिमहरू चाहिँ अब लिभ पनि जानुभएको थियो होइन।
हजुर
त्यो लिभ भएको बेला उहाँहरूले चाहिँ अब ड्युटी जोइन गर्नु पनि पाउनु भएन, 5-6 महिना 1 वर्षसम्म जस्तो पनि पाउनु भएन होइन।
हो
तर ओभरअल टाइम मैले चाहिँ एउटा गेस्टहरूलाई चाहिँ अब कसरी चाहिँ एउटा सेफ्टीको तरिकाले होइन, कसरी उहाँहरूलाई सर्भ गर्ने, जस्तो कोरोना भएको गेस्टहरूलाई पनि हामीले चाहिँ कसरी सर्भ गऱ्यौँ होला होइन। एउटा जस्तो एज ए हामीले बनाएर टेकअवे बनाएर रुमको बाहिर लगिदिएर पनि हामीले सर्भ गर्थ्यौँ र एउटा बेटर एक्सपिरियन्स लिन सकेको थियो।
हजुर
त्यो सिचुएसनमा धेरै नै कम्पनीहरूलाई पनि धेरै च्यालेन्ज भएको थियो।
हजुर
च्यालेन्ज फेसिङ गरेर अहिलेसम्म टिक्नु भएको छ, त्यो नि एउटा राम्रो कुरा हो। र त्यतिखेर चाहिँ जे होस् टिमहरूलाई चाहिँ धेरै नै टिमहरूदेखि लिएर ओनरहरूलाई पनि धेरै नै च्यालेन्ज भएको थियो।
हजुर
सो अनि सँगसँगै छ नि, तपाईँसँग कुरा गर्दै गर्दाखेरि तपाईँको सुरुवात, करियरको सुरुवात जसरी भयो, अहिले जुन पोजिसनमा तपाईँ आउनु भएको छ, तपाईँले एक किसिमको रेस्पेक्ट पाउनु भएको छ होइन। यो करियर सुरु गर्दाखेरि त तपाईँलाई केही पनि थाहा भएन होला, गरौँ गरौँ भन्ने एउटा जोस, एउटा जाँगरले गर्नु भएन होइन। तर काम गर्दै गर्दाखेरिको त्यो च्यालेन्जेसहरूलाई तपाईँले कसरी फेस गर्नुभयो? एकपछि अर्को आउने हर्डल्सहरू हुन्छ नि, कमी वानबाट कमी टूमा, त्यसपछि यहाँ अर्को एउटा किसिमको एरियामा जानुभयो होइन, त्यो चेन्जेसहरू र त्यो च्यालेन्जहरूको बारेमा पनि थोरै भनिदिनु, किनभने अब कति मान्छेहरूलाई यो फुड बिजनेसमा इन्ट्रेस्ट छ हेर्नुहोस् होइन। अब अहिले नयाँ अपकमिङ मान्छेहरूलाई पनि कतिजनालाई तपाईँ जस्तो बन्ने इच्छा होला, तपाईँ एउटा मोडलको रूपमा हुनुहुन्छ होला होइन।
एक्ज्याक्टली।
सो उहाँहरूलाई मध्यनजरमा राखेर के के कुरा गर्नुपर्छ, के के कुरामा अलिकति केयरफुल हुनुपर्छ, त्यसबारेमा भनिदिनु।
यसको लागि चाहिँ फर्स्ट अफ अल एउटा पेसन हुनुपर्ने रहेछ र एउटा सहनशील व्यक्ति हुनुपर्ने रहेछ र त्यसलाई इनोभेट गर्दै लाने। अनि त्यहाँबाट तपाईँको एकदम मैले अब आज काम गर्दैछु, मलाई भोलि नै पोजिसन चाहियो भन्ने होइन क्या। त्यहाँबाट मैले चाहिँ अब गर्दै गएपछि अरूले के गर्दैछन् र मैले अब के गर्नुपर्ने कमिङ डेमा होइन। मैले आजसम्म गरेको एउटा एक्सपिरियन्सको हिसाबमा हेर्दाखेरि मैले जति गरेको छु मेहनत गरेको फल पाइरहेको छु क्या।
हजुर
जस्तो तपाईँको अहिले 15-16 सालको एक्सपिरियन्समा मैले एकदम राम्रो पोजिसनहरू अब इयर वाइज या 2 इयरमा जस्तो हाम्रो ग्रोथहरू एउटा करियर ग्रोथको लागि चाहिँ राम्रो मैले प्लेटफर्म पाएको हुनाले गर्दा म अलवेज मोटिभेट हुँदै गएँ। र आउने अब हाम्रो टिमहरूलाई होइन। जस्तो आउने हाम्रो भाइ बहिनीहरूलाई र यहाँ हाम्रो स्टुडेन्टहरूलाई म के भन्न चाहन्छु भने कुनै पनि काम एकचोटि गर्छु र एकचोटि सक्छु होइन, त्यसलाई चाहिँ पेसन राखेर गर्नु पर्यो र फ्युचर छ यो कलनरी उसमा पनि तपाईँको फ्युचर छ होइन।
हजुर।
हेर्दाखेरि इजी पनि लाग्छ र हेर्दाखेरि हार्ड पनि लाग्छ, तर यसलाई एकदम पेसनको साथ गरेर होइन, आज मैले के गर्ने र भोलिको दिनमा अर्को एक्सपिरियन्स कसरी दिने भन्ने खालको चाहिँ एउटा एक्सपिरियन्स बटुल्दै बटुल्दै गयो भने अभियसली we are success भन्छ होइन।
Yeah.
त्यो कारणले गर्दा आजको त 15-16 सालको एउटा 5 स्टारको एक्सपिरियन्समा म कहिले पनि डिमोटिभेट छैन क्या। कुनै बेला होला गेस्टले मलाई गाली गर्नुभयो होला, कुनै बेला अनरले गाली गर्नुभयो होला, कुनै बेला म्यानेजरले गाली गर्नुभयो, तर त्यसलाई मैले पोजिटिभ वेमा लिन्थेँ क्या, ताकि मेरै लागि हो, उहाँहरूले मेरै लागि भन्नुहुँदैछ, मेरो करियरको लागि नै भन्नुभएको छ र म बेटर गर्दै जान्छु होइन, लर्निङ गर्दै जान्छु भन्ने एउटा मलाई चाहिँ हिम्मत आउँथ्यो र म डे बाई डेज मोटिभेटै हुन्थेँ म।
Of course. र हामीले क्युलिनरी आर्ट्समा कस्तो भविष्य छ भन्ने कुरा पनि यहाँले जोड्नुभयो होइन। अब मलाई चाहिँ के लाग्छ भने अब हजुरहरूको पनि एउटा ठुलो रेस्पोन्सिबिलिटी छ हाम्रो नेपालको कल्चर, नेपालको फुडलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि देखाउनको लागि होइन। So lot of tourist Nepal आउँदाखेरि त्यो एउटा आस्पेक्ट पनि एकदमै ठुलो महत्त्वपूर्ण पनि हुन्छ। नेपालको केही नौलो परिकार चाहिँ चाखौँ भन्ने पनि सबैको इच्छा हुन्छ। सो अहिले यहाँ हायत सेन्ट्रिकमा कार्यरत हुनुहुन्छ होइन, इभन बिसाइड्स that also अब नेपाली फुडलाई चाहिँ अब वर्ल्ड स्केलमा चाहिँ कसरी चाहिँ स्केल अप गर्न सकिन्छ होइन, र नेपालको स्वाद चाहिँ विश्व सामु चिनाउन के के गर्न सकिन्छ होला त?
एक्ज्याक्टली, यसको लागि चाहिँ मेनली भनेको अब जस्तो हामीले एज ए सेफ, हामी सेफहरू धेरै छौँ अहिले नेपालमा पनि होइन। सेफहरूले हाम्रो के एउटा मनमा लागेको छ भने हामीले यो खानालाई चाहिँ हामीले अलिकति के सोचेको भने एउटा बिजनेस रूप मात्रै सोचेको छौँ क्या, तर एउटा यसलाई ब्रान्ड बनाउन अलिक खोजिरहेका छैनौँ।
Yeah.
र हाम्रो सेफहरू सबैजना मिलेर सेफहरूले चाहिँ एउटा ब्रान्डिङ र एउटा प्रोडक्टलाई चाहिँ एउटा मनिपुलेट गरेर त्यसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ वर्ल्ड बेसमा पुऱ्याउने, त्यसको बिहाइन्ड the हिस्टोरीहरू लेखेर होइन, कुनै पनि प्रोडक्ट बनाइन्छ भने त्यसलाई चाहिँ एकदम फेमस कसरी गराउने र टेस्ट कस्तो खालको निकाल्ने भन्ने कुरा अलिकति हामीले चाहिँ रिसर्च गरेर त्यसको बिहाइन्ड the story बनाएर हामी गर्न सक्यौँ भने अभियसली हामी फुडलाई हामीले वर्ल्ड वाइडमा हामी सर्भ गर्न सकिन्छ।
हजुर। हजुर। Of course.
कतिपय आइटमहरू छ हामीले बनाउँदै अब उहाँबाट जस्तो फरेनरहरू या त अदर देशबाट आउँदा नि नेपालमा के खाना फेमस छ त भन्दाखेरि एउटा मोमो चाउमिन त्यस्तो मात्रै देखिन्छ, तर हामीसँग लट अफ फुडहरू छ क्या, त्यसमा लट अफ इन्ग्रिडियन्टहरू छ। त्यसलाई चाहिँ अलिकति हामीले सेफहरूले अलिकति टाइम नदिएको हो कि जस्तो लाग्छ, किनकि त्यसमा रिसर्चिङ र त्यसलाई चाहिँ अलिकति अहिलेको साइन्टिस्टको हिसाबले हामीले गर्ने हो भने एकदम राम्रो हेल्दी फुडहरू छ क्या। गेस्टहरूले कति रुचाउँछन्, त्यहाँ त अर्ग्यानिकहरू पाउँदो रहेछ, प्रोडक्टहरू पाउँदो रहेछ होइन, जहाँनिर ओस खस्छ र त्यहाँनिर चाहिँ कुनै पनि तपाईँको विषादी मलहरू नलगाइकन उम्रेको प्रोडक्टहरू हुन्छ, त्यो त एउटा हामीलाई त मेडिसिन जस्तो हुन्छ नि त भन्ने कुरा कतिले रिसर्च गर्दा पाइरहेका छन्।
हो।
तर एउटा रियालिटी एउटा स्टोरी बनाएर हामीले फुडलाई चाहिँ एकदम रिप्रेजेन्ट गऱ्यौँ भने अभियसली गेस्टहरू सबै खुसी हुन्छन् र हामी अल ओभर वर्ल्डमा हामीले लगाउन सकिन्छ, लान सकिन्छ।
सो तपाईँहरूको त एउटा ग्रुप पनि छ क्यारे, नेपालको सेफहरूको ग्रुप होइन? सो त्यो ग्रुपबाट यस्तो खाले कामहरू भइरहेछ कि छैन, तपाईँले जस्तो भन्नुभयो ती?
एक्ज्याक्टली, त्यो ग्रुपमा हुन्छ हाम्रो बेसिकली अब सेफ यो गरौँ त्यो गरौँ अलिकति हुन्छ, जस्तो अब टाइमै नभएको जस्तो हुने भयो क्या तपाईँको। अब सबै आफ्नो आफ्नो काममा व्यस्तता होइन, कतिपय सेफहरू अब कता जाने, कतिपय अलिकति स्किल भएको सेफहरू फेरि यहाँ चाहिँ स्टेबल भएर अलिकति बस्न पनि गाह्रो छ। Because बिहाइन्डमा के छ भन्दा अलिकति पैसा इनफ नभएको कारणले या त कुनै न कुनै रिजनले गर्दा पनि उहाँहरू आउट अफ कन्ट्रीतिर जाने अनि आफ्नो प्रोडक्टहरूलाई आफ्नोलाई चाहिँ अलिकति युटिलाइज गर्न नपाउने, हामीले अब अलिकति बोल्दै हिँड्ने मात्र त्यसलाई चाहिँ अब इफेक्टिभ नहुने भने जस्तो पनि भएको छ। त्यो कारणले गर्दा अलिकति वर्कआउट गर्नुपर्ने हुन्छ र हामीले ब्रान्डिङ गर्न सकिन्छ।
So most of the time यस्तो पनि भयो होला होइन सेफ, अब काम गर्नुको लागि काम गरियो, यहाँले भने जस्तो ब्रान्डमा काम गर्नलाई त पेसेन्स चाहियो, पैसा चाहियो, समय चाहियो, त्यो कुरा चाहिँ प्रोभाइड गर्न नसक्ने कारणले पनि नभए होला।
एकदम एक्ज्याक्टली, अलिकति हामीसँग स्किल हुन्छ, अब त्यसको बिहाइन्डमा अरू सपोर्ट नहुँदा पनि अलिकति गाह्रै हुँदो रहेछ। जस्तो कुनै मैले अब ब्रान्ड खोल्नु पऱ्यो, ब्रान्ड कुनै मेनु बनाएँ मैले र त्यसको मैले फुड सो गरेँ, तर त्यसलाई मैले आज मात्रै देखाएँ क्या, भोलिको दिन देखाउनलाई चाहिँ अलिकति मेरो सपोर्टै नहोला जस्तो भयो नि त। त्यो कारणले अलिकति हामीलाई अलिक च्यालेन्जको पाटो त्योहरू हो, नभए अदरवाइज हामीले त्यसलाई ब्रान्डिङ गर्ने जाँदैन we are success हुन्छ।
एब्सोल्युटली। र फुड एकदम इम्पोर्टेन्ट पार्ट अफ कल्चर हामीले डिस्कस पनि गऱ्यौँ होइन। अब बिजनेसको आस्पेक्टले पनि होइन, सेलेबिलिटी जस्तै अब अहिले त मेक्सिकन फुडको कति प्रचलन छ, चाइनिजको एउटा छुट्टै नै भ्याल्यु नै छ र त्यो जागर त्यो हुन्छ नि सेफलाई पनि एउटा स्केल अप गरौँ भन्ने पनि जाँगर छ, पारखीहरू पनि त्यस्तै छन् होइन। सो यहाँले एज अ सेफ होइन, अब यो नेपाली डिसेसहरूलाई त कसरी स्केल अप गर्न सकिन्छ भन्ने कुरा पनि गर्नुभयो र हामी अब नेपालमै बसेर पनि नेपाली परिकारहरूको युनिक वेमा प्रेजेन्टेसन पनि हेर्न चाहन्छौँ होइन। त्यसको लागि चाहिँ के कस्तो व्यवस्था छन् नेपालमा, के कस्तो युनिक कुराहरू चाहिँ हामीले एज नेपाली नै ट्राई गर्न सक्छौँ त?
युनिक कुराहरू ट्राई गर्नको लागि अभियसली गर्न सकिन्छ। अनि त्यसलाई के हुन्छ भन्दाखेरि हामीले अलिकति प्रोडक्टहरू अलिकति रिफाइन गरेर, प्रोडक्टहरू सर्चिङ गरेर हाम्रै जस्तो भएको आइटमहरूलाई पनि अलिकति युनिक तरिकाले रिप्रेजेन्ट गरेर गऱ्यो भने अभियसली बेटर टेस्ट अनि बेटर एक्सपिरियन्स होइन हामीले प्लस हाम्रो गेस्टहरूले पनि लिन सक्नुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि हाम्रो मेन ल्याकिङ चाहिँ कहाँनिर भयो भन्दाखेरि अलिकति हाम्रो प्रोडक्टहरू अब प्रशस्त मात्रामा चाहिँ अब जस्तो पहाडी एरियाबाट जस्तो तराई एरियाबाट पनि आउने प्रोडक्टहरू पनि प्रशस्त मात्रामा नपाउँदा अलिकति च्यालेन्जिङको पाटो छ।
हजुर।
कृषकहरूले जस्तै अब फार्मिङ गरेर अहिले गर्न थाले, तर पहिलेको जो अर्ग्यानिक प्रोडक्टहरू चाहिँ प्रशस्त मात्रामा पाइँदैन थिएन, हामीलाई अलिकति सजिलो हुन्थ्यो र त्यसलाई युनिक वेमा लान सकिन्छ भन्ने त्यसमा धेरै फरक पर्छ।
टेस्टमा पनि फरक पर्ने भयो होइन।
हेर्नुहोस्,
सो यहाँले भने जस्तो कतिवटा होटलहरूले ब्रान्ड बनाउनुको लागि भनेर अब सेलरोटी भयो, गुन्द्रुक भयो होइन, अनि यमरी भयो, लाखमरी भयो, यी चिजहरूलाई चाहिँ यी चिजहरूमा काम गरिरहेको हामीले देखेका छौँ। र यो भन्दै गर्दाखेरि फेरि एउटा सेफलाई के के चिजहरू बनाउन आउनुपर्छ त्यसबारेमा पनि भनिदिनुहोस् न।
एउटा सेफलाई एज ए सेफ एउटा सिनियर सेफ छ भने त्यो पकाउन आउनै पर्छ भन्ने पनि हुँदैन र उहाँले बिहाइन्ड the तपाईँको हिस्टोरीहरू, त्यसको रिसर्चिङहरू सबै लिएर एउटा मेन्युहरू प्रेजेन्ट गर्नुहुन्छ र उहाँहरूले अब टेक्निकहरू सिकाउनुहुन्छ र डाउन अफ the लेभललाई पनि सिकाउनुहुन्छ। र एउटा के हुन्छ भने हाम्रो यमरी भयो, सेलरोटी भयो, यो भनेको हाम्रो एउटा बेसिक हाम्रो एउटा कल्चरमा चाहिँ चलिरहेको, जस्तो अब हामी कहीँ पनि अब हाम्रो छोरी मान्छेहरू हाम्रो कहीँ पनि माइत घर जाँदाखेरि भयो, कहीँ पनि अब आफ्नो नाताकोमा जाँदाखेरि भयो, सेलरोटी यस्तो यमरीहरू चाहिँ लगेर एउटा कोसेलीको रूपमा लगिन्थ्यो।
Yeah. हजुर। हो।
तर अहिले त्यो चिजहरूलाई चाहिँ अलिकति लुक्दै छुप्दै गइरहेको छ कि अहिले चाहिँ नयाँ नयाँ चिज किनेर लैजाउँ भन्ने। तर ट्रेडिसनल जो हाम्रो छ नि कल्चरहरू, जो प्रोडक्टहरू, त्योहरूलाई चाहिँ अझै हामीले अलिकति इन्सपायर गरेर अलिकति त्यसलाई चाहिँ अलिकति राम्रोसँग सर्भ गरेर त्यही चिजलाई चाहिँ हामीले गर्ने हो भने एकदम राम्रो कल्चर अझै बन्दै जान्छ, डेभलप हुँदै जान्छ।
हजुर।
र अनि आउने जो हाम्रो साना भाइ बहिनीहरू छन् उनीहरूले पनि एउटा सिक्छन् हाम्रो पहिलेको कल्चर यस्तै थियो होइन, कोसेलीको रूपमा चाहिँ पहिले के भन्थ्यो टपरामा हालेर एकदम सिल गरेर एक दुई दिनसम्म नै खान सकिन्थ्यो क्या सेलरोटीहरू।
Of course.
तर त्यो प्रचलन अहिले हट्दै हट्दै जान खोजिरहेको छ, लोप हुँदै गइरहेको छ।
Of course.
So अर्ग्यानिकली नै हामीले त्यसलाई प्रिजर्भ गर्ने काम कुरा गरिरहेको थियौँ पहिला होइन।
र
अब अहिले चाहिँ अलिकति फ्यान्सी वेमा प्याकिङ स्याकिङ गरेर हामीले गिफ्ट गरेर दिन्छौँ अथवा किन्छौँ भन्नु भनौँ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली
अफकोर्स मैले चाहिँ अब धेरै कुकिङ सोहरू हेरेर हुर्केको म होइन, I love watching them.
exactly.
अनि त्यो हेर्दाखेरि अब प्रत्येक सेफको आफ्नै सिग्नेचर स्टाइल हामीले हेरिरहेको हुन्छौँ। सो यहाँको चाहिँ भोलबहादुर स्पेसल सिग्नेचर स्टाइल चाहिँ केही छ कि हामीले ट्राई गर्न सक्ने, के छ यहाँको सिग्नेचर?
अब यस्तो सेफहरू एज ए सेफले के हुन्छ भन्दाखेरि अब खाना बनाउँदै जाँदाखेरि, रिसर्चिङ गर्दै जाँदा डे बाई डे एउटा चाहिँ अलग अलग टेस्ट, अलग अलग डिस निकालौँ भनेर चाहिँ एउटा सोचिरहेको एउटा कन्सेप्ट बनिरहेको हुन्छ होइन। अब तपाईँले स्पेसल मेरो हातबाट मेरो टेस्टबाट खान चाहनुहुन्छ भने always welcome the Nepali cuisine food as well as Indian special. त्यसमा कबाबहरू भयो, तपाईँको बिरयानीहरू भयो, एन्ड तपाईँको नेपाली जति पनि सेकुवाहरूदेखि लिएर everything you can try.
So Indian र नेपाली भयो।
Oh, love it.
So बिहान बिहानै खानेको कुरा गर्दाखेरि खाना चाहिँ मन लाग्यो नै होइन।
Exactly
so अब सुमनासँगै कुरा गरौँ न त होइन, त्यत्रो खानेकुरा पकाएको हेर्दै हेर्दै हुर्किया मान्छे, तिम्रो स्पेसल चाहिँ के हो, तिमीलाई चाहिँ के बनाउन आउँछ?
हो हो हो। म त भेजिटेरियन हो, so I am not into होइन, यो यहाँले सेफले भन्नुभएको स्पेसलिटी भन्दा चाहिँ मेरो अलिकति कन्ट्राडिक्ट हुन्छ होला।
अह
So I am more into vegetarian food, so पनिरको items and everything चाहिँ I cook good जस्तो लाग्छ।
exactly
सो I think food कुकिङले पनि एउटा कस्तो सेन्स अफ इन्डिभिजुअलिटी चाहिँ दिन्छ जस्तो लाग्छ कि एउटा फ्रिडम पनि दिन्छ होइन। त्यो एउटा स्किल अक्वायर गरिसकेपछि I can survive anywhere भन्ने कन्फिडेन्स चाहिँ मलाई कुकिङले पनि दिएको हो। So I love that skill.
exactly. तपाईँको अहिले के भएको छ भने तपाईँ अब अहिले ड्युटी जानुहुन्छ होइन, कहीँ पनि जानुहुन्छ भने एकदम तपाईँको एकदम प्रेसर हाई तातेर दिमागमा तातेर आएर तपाईँले एउटा कुक गर्नुभयो भने पनि तपाईँले एउटा के हुन्छ त्यो फ्रस्ट्रेसन चाहिँ त्यतातिर जान्छ क्या।
Oh. Yeah.
अनि त्यहाँबाट फेरि फ्री माइन्डमा चाहिँ डिनर गर्ने, लन्च गर्ने एउटा राम्रो कल्चर पनि बन्छ जस्तो लाग्छ मलाई।
Oh. हो, थेराप्युटिक हुन्छ।
सो फुडमा चाहिँ लभ राख्नुपर्छ अनि मात्रै टेस्टी हुन्छ भनेर भन्छन् होइन।
एक्ज्याक्टली।
र यहाँले कुरा गर्दै गर्दा के पनि लाग्यो भन्दाखेरि धेरै जसो सेफहरू छ नि एकदम टेम्पर हाई भएको मैले देखाएको छु क्या, अनि त्यो फिल पनि गरेको छु होइन। एकदम त्यो अब किचनमा आगो अनि स्पाइसेसहरू होइन, अनि टाइममा डेलिभर गर्नुपर्ने त्यो सबै चिजहरू हुन्छ होइन।
High pressure.
त्यसले गर्दाखेरि उहाँहरूको टेम्परेचर चाहिँ मोस्ट अफ टाइम हाई हुन्छ भनेर भन्छन् होइन। तपाईँको चाहिँ कतिको तपाईँ हाई हुनुहुन्छ?
यस्तो हुन्छ, त्यो हाई हुनुको कारण कस्तो हुन्छ भन्दाखेरि अब तपाईँको त्यहाँनिर अब मैले सपोज मैले तन्दुरमा रोटी लगाइराखेको छु भने छिटो गर्नुहोस् सर, छिटो गर्नुहोस् सर, उताबाट प्रेसर होइन, बाबा त्यहाँ पाक्न टाइम लाग्छ नि त होइन।
हो।
अनि त्यहाँबाट एउटा के हुन्छ भन्दा एउटा सेफको एटिट्युड पनि छ नि त त्यहाँ, म यत्रो सालबाट काम गरेर आएको छु, त्यहाँबाट त्यसले चाहिँ ढिलो भयो यो भयो, ए बाबा त्यो पाकेपछि त हामीले दिने र गेस्टलाई हामीले टाइम त serve होस् भन्ने त हाम्रो पनि त हुन्छ नि थट।
Of course, of course.
अनि अलिकति पहिले म जब म कमी थिएँ, म जब सिडिपीसम्म थिएँ, त्यो एउटा लाग्थ्यो कि म एकदमै टेम्पर हुन्थ्यो, एकदमै हाई हुन्थ्यो। तर त्यहाँबाट अलिकति एज ए लिडर भइसकेपछि त्यो हर चिजलाई चाहिँ एउटा मेन्टेन गर्दै जानुपर्ने रहेछ क्या। एज ए लिडर भइसकेपछि अब टिमको कुराहरू सुन्ने, त्यहाँबाट अब गेस्टको एक्सप्रेसन के छ होइन, ब्रान्डको हाम्रो चाहिँ कल्चर के हो, त्यो चिजहरूलाई अलिकति गर्नुपर्ने, फोकस गर्नुपर्ने छ। त्यो कारणले अहिले अब त्यस्तो हाई हुँदैन,
आजकल हाई हुँदैन। हजुर,
Of course.
सिचुएसनले र एउटाले आफूलाई चाहिँ डेभलप गर्दै लाँदो रहेछ, मेच्योर बनाउँदो रहेछ।
अलि मेच्योर बनायो।
एक्ज्याक्टली
अदरवाइज त कति देखाएको छु कि प्लेट फुटाउनेदेखि लिएर होइन, कराउनेदेखि लिएर कति देखाएको छौँ हामीले।
Yeah.
हुन्छ नि तपाईँको अब टिमहरूलाई पनि कुनै कुरा सिकाएर अब सिकाएको छ, यसरी गर, यस्तो प्रेजेन्ट गर ल भनेर भनेको छ भने उनीहरूले त्यसको चाहिँ उल्टा गरिदिने क्या।
हजुर।
अनि गएपछि एउटा टेम्पर सेफहरूको हुनुको कारण के हुन्छ भने मैले यस्तो सिकाएको थिएँ, किन नसिकेको, किन नगरेको भनेर त्यहाँ एउटा एक्सपेक्टेसन म्याच नगरिसकेपछि तपाईँ गएर त्यहाँनिर प्लेट फुटाउने यस्तो हुने अलिकति त्यहाँ टेम्पर हुन्छ त्यतिखेर। तर त्यो चिजहरूलाई सबै कुरालाई म्यानेज गरेर जानुपर्छ भन्ने।
सो फेरि यसको फलोअप एउटा सोधिहालौँ होइन। अब हामीहरू एज लेम्यान बाहिर अरू रेस्टुरेन्टहरूमा जाँदाखेरि पनि किचन कतिको हाइजेनिक छ भनेर हामीले पनि याद गर्छौँ होइन। अब कतिपय समयमा नेपालमा त्यो चाहिँ प्यारामिटर चाहिँ मिट नगरेको हो भने जस्तो पनि देखिन्छ होइन। तपाईँहरू त्यस्तो खाले फिलिङ्स आउँछ कि आउँदैन? कस्तो तेल युज गरिरहेको छ, भित्र कति हाइजिन छ, हात धोएको छ कि छैन, त्यस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
किन भन्दाखेरि अब यस्तो हुन्छ म्याम, एक्ज्याक्टली भन्नुपर्दा एउटा एज ए एउटा होटलको स्ट्यान्डर्ड हुन्छ, त्यो स्ट्यान्डर्ड अनुसार हामीले अब क्लिनिङ र हाइजिनमा त एकदमै फोकस गर्नैपर्छ होइन। र त्यहाँनिर अब हामीले युज गर्ने ओइलहरूदेखि लिएर तपाईँको युज गर्ने प्रोडक्टहरू, जस्तो हामीले प्रोडक्ट कुनै पनि रिसिभ गर्छौँ भने रिसिभिङ एरियामै चाहिँ हाम्रो त्यसलाई क्लिन गर्ने प्रोसिडर गर्ने ठाउँ हुन्छ। त्यहाँनिर तपाईँको अब लिफी भेजिटेबल कसरी वास गर्नेदेखि लिएर तपाईँको अरू भेजिटेबल कसरी गर्ने त्यहाँ सिङ्कहरू हुन्छ, त्यहीँबाट वास गरेर लिएर त्यसलाई रिसिभ गरेर हामीले स्टोर गर्नुपर्ने हुन्छ होइन। टकिङ अबाउट the ओइलको लागि पनि तपाईँको हामीले भेजको अलग्गै गर्नुपर्ने हुन्छ, ननभेजको अलग्गै गर्नुपर्ने हुन्छ र त्यो पनि एउटा टेम्परेचर मेन्टेन गर्नुपर्ने छ। एकपल्ट युज गरेको त्यसलाई अर्कोपल्ट युज गर्न मिल्छ मिल्दैन, त्यसको टेम्परेचर चेक गर्नुपर्ने हुन्छ। नभए अहिले तपाईँको नेपालमै पनि तपाईँको हासाबी हाइजिनको हाम्रो गभर्मेन्टकै द्वारा पनि आउनुहुन्छ, उहाँले चेक गरि नै राख्नु भएको हुन्छ र एउटा होटलको स्ट्यान्डर्डले पनि हामीले त्यो गर्नै पर्ने हुन्छ।
हजुर हजुर, अफकोर्स, अफकोर्स।
हाइजिन त मेन्टेन बराबर गर्नै पर्छ किनकि।
आजको कुराकानी निकै नै रिफ्रेसिङ भयो होइन। यहाँको एक्सपिरियन्स, जर्नी र यो आर्ट सम्बन्धी चाहिँ हामीले पनि धेरै नयाँ कुरा सिक्ने मौका पायौँ र यहाँ कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you,
so आजको थर्सडे एपिसोडबाट चाहिँ हामी बिदा माग्न चाहन्छौँ। हामी फेरि पनि भोलि यहाँसँग हाम्रो भेट हुने नै छ। अहिलेको लागि फ्याब सोबाट बिदा माग्न चाहन्छु। हेर्दै गर्नुहोला।
thank you.
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.